सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो ससुरा बुवा सम्पर्कविहीन भएर खोज्न बुहारी अहिले हाम्रो अफिस चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। पूर्वी नेपाल झापादेखि शिव 87 नगरपालिकादेखि आउनुभएको सम्भवतः आज आफ्नो परिवारको अभिभावक, घरको मूली मान्छे हराउँदाको पीडामा हुनुहुन्छ।
हजुर
सायद आफ्नो मान्छे हराउँदा हरेक परिवारलाई पीडा छ। न लास न सास, केही अत्तो पत्तो छैन। केही समय अगाडिदेखि सम्पर्कविहीन उहाँलाई खोज्न परिवारले धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट आफ्नो मान्छेको अत्तो पत्तो नभइसकेपछि उहाँहरू अहिले चितवनसम्म आइपुग्नु भएको हो। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कतै भए, कसैसँग भए, कुनै अवस्थामा अल्पत्र हुनुहुन्छ, बेबारिसे हुनुहुन्छ, केही भएर बस्नु भएको छ, कतै हजुरहरूले देख्नु भएको छ भने म बिन्ती गर्छु उहाँलाई खोज्नु पर्यो, हामीलाई खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सबु दाहाल नेउपाने।
सबुदाल नेउपाने।
हजुर, जीवन नेउपाने।
हजुरको ससुरा बुवाको नाम? जीवन नेउपाने। कहिलेदेखि हराउनु भएको?
2082 साल असार 13 गते शुक्रबार।
यही असार 13 गते भनेपछि एक महिना पुग्यो बल्ल।
हजुर,
कति वर्षको उमेर उहाँ?
59 वर्ष।
59 वर्षको। त्यस्तो बिरामी मानसिक रूपमा केही
हजुर, डिप्रेसनको औषधि खानुहुन्थ्यो।
खानुहुन्थ्यो पहिला पनि? यसरी हराउने त्यस्तो थियो?
नै हुनुहुन्न थियो।
फर्स्ट टाइम हो।
हजुर,
के लाग्छ, केही भन्नुभएको थियो घरमा यसरी म हिँडिदिन्छु, केही गरिदिन्छु, यस्तो केही थियो?
त्यस्तो केही भन्नुभएको थिएन। बुवाले बिर्तामोड पेट सम्बन्धी बुवा चेकअपमा फलोअपमा जानुभएको थियो, उता जान्छु भनेर हिँड्नुभयो, तर यता दमकतिर लाग्नु भएछ बुवा।
पनि मेरो श्रीमान खोजिदिनु पर्यो, हामी आत्तिएका छौँ भन्नुभएको छ। छोराछोरीहरू आत्तिएको अवस्था छ, बुहारीहरू आत्तिएको अवस्था छ, परिवार अत्यन्तै पीडामा छ। आज साँच्चीकै समाजमा यस्ता असली मान्छेहरू हराउँदा हरेक घर अँध्यारो बनेको छ। न लास न सास केही पनि नहुँदाको पीडा छ, कति गाह्रो पर्छ हामी बुझ्न सक्छौँ। त्यसकारण उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। जो हजुरको जो आमाको नाम के हो?
सरला नेउपाने।
सरला नेउपाने। केही भन्न चाहनुहुन्छ? बुवा कहीँ हुनुहुन्छ, कसैसँग बस्नु भएको छ, कतै मन्दिर पार्टी पौवा आश्रममा कतै हुनुहुन्छ भने केही भन्नुहुन्छ?
बुवा प्लिज एकचोटि हामी हजुर जहाँ भए पनि जस्तो अवस्थामा भए पनि हजुरले हामीलाई एकचोटि कन्ट्याक्ट गरिदिनु, म यहाँ छु भनेर। र कसैले पनि कहीँ कतै कसैले देख्नुभयो भने हजुरहरूको मान्छे यहाँ छ भनेर कन्ट्याक्ट गरिदिनु हुन म अनुरोध गर्दछु सबैलाई। मेरो बुवालाई पनि भन्छु कि बुवा हजुर बिना हामी अधुरो छौँ, हजुर घर आइदिनु भन्न चाहन्छु।
छोराहरू, हजुरको श्रीमानको नाम,
रोहित नेउपाने मेरो देवर हुनुहुन्छ, बाबुको नाम सुजन नेउपाने हुनुहुन्न, हामी दुई भाइ।
अरू बाबुहरू हजुरको कोही देवर दिदीबहिनी हुनुहुन्न है? अरू केही छ अझै पनि केही भन्छु भन्ने बुवाका लागि केही छ एउटा बुहारीका हिसाबले?
हजुर, बुहारीका हिसाबले त बुवालाई जम्मा त्यति भन्न चाहन्छु, हजुर बिना हजुरको छोराहरू पनि अधुरो हुनुहुन्छ, हजुरको काख हामीलाई चाहिएको छ, बुवा प्लिज एकचोटि घर आइदिनु, त्यति भन्न चाहन्छु।
खोज्न कहाँ कहाँ प्रयास गर्नुभयो, कता कता पुग्नुभयो?
हामीले खोटाङ हलेसीसम्म पुग्यौँ, यता पश्चिममा,
बोर्डर साइड पनि हेर्नु बुझ्नुभयो होला।
यता बोर्डर साइड यता उँधो त गएनौँ हामी, खोटाङ हलेसीसम्म पुग्यौँ, कटारी अनि बिर्तामोडसम्म।
त्यस्तो केमा आबद्ध, केही काम गर्ने पहिला त्यस्तो केही थियो?
केही पनि गर्नुहुन्न थियो बुवा।
के लाग्छ हजुरलाई, के लाग्छ बुवाले कतै सुसाइड गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन?
नै नै त्यस्तो त लाग्दैन, होइन हाम्रो बुवा त्यस्तो नै हुनुहुन्न।
त्यस्तो स्वभावको त होइन होला पक्कै पनि, हिम्मत हार्ने मान्छे त होइन होला। के नाम रे बुवाको?
जीवन नेउपाने।
जीवन नेउपाने, जो असारको 13 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। 59 वर्षीय जीवन नेउपाने बुवाको खोजीमा जुटिदिन सबैलाई आग्रह गर्दछु। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। शिव 87 नगरपालिका वडा नम्बर 9 निवासी उहाँहरूको परिवार एउटा समाजको एउटा इज्जतदार परिवार, दुःख सङ्घर्षका साथ स्थापित एउटा नाम हो उहाँहरूको परिवार।
नो।
आज सबैको आफ्नो प्रतिष्ठा छ। यही बिचमा आफ्नो मान्छे हराउँदाको पीडामा यो परिवार छ। यतिका समयदेखि भएको के हो थाहा छैन, कस्तो घटना घट्यो थाहा छैन। आज एउटा उमेरको मान्छे, मानसिक रूपमा हल्का बिरामी मान्छे आज हराउँदाको पीडा बोकेर आज बुहारी, एउटा घरको असल छोरी, सायद बुहारी भन्ने ओडलाई हटाइदिएर छोरी राख्न मिल्छ भने छोरी राख्न मिल्ने चिज हो एउटा घरको एउटा उहाँ आज जसरी बुवाको खोजीमा यसरी हिँड्नु भएको छ, प्रयास गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, त्यो घरले मलाई इज्जत दियो, छोरी सम्मानका हिसाबले मलाई राखिदियो, त्यही घरको आज अभिभावक हराउँदा हामी भक्कानिएका छौँ। म बुहारी भन्दा पनि छोरीका हिसाबले बुवा सम्पर्कमा आइदिनुहोस् भनेर भन्न चाहन्छु भनेर मलाई भन्दै हुनुहुन्थ्यो अघि नै। त्यसकारण यस्तो एउटा इज्जतदार परिवारको अभिभावक जीवन सरलाई खोजिदिन सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ कतै कसैले कहीँ भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैसम्म यो खबर पुगोस्। नमस्कार।